खोटाङ जिल्ला साबिक लफ्याङ गाविस हाल दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका 5 तथा खाल्ले र दिक्तेलका घिमिरेहरूको कुलपूजा। अघिल्लो दिन मण्डप बार्ने तथा बलिका लागि बोकालाई पुरोहितले पर्छिने काम हुने गरेको छ।
हामीले दाजुभाइबाट सबैबाट एउटा साझा मेडो दिने गरेका छौँ। हाम्रो 12 मस्ट कुललाई हामी सबै दाजुभाइबाट तोकिएको धान, चामल, पिठो, भेटी सबै चाहिँ हाम्रो तयारी भइसकेको छ, जम्मा भइसकेको छ। हामीले जो बाबुबाजेहरूले पुर्खाहरूले गर्नुभएको छ त्यो चलनलाई हामीले कायम राखेका छौँ। हामीले यो कुरालाई अझै पनि पछिसम्म अझै व्यवस्थित र निरन्तरता दिने चाहिँ हाम्रो प्रतिबद्धता छ।
स्थानीय घिमिरेको कुलपूजा र कुलका लागि मूल घर राता डाँडा र देवघर साउने पानीलाई लिने गरिएको छ।
तयारी सबै बोकाहरू ठिक छन्, देवाली थान एकदम रेडी बनाएको छ हिजैदेखि। अब धामीहरू पर्खिया छौँ, एकछिनमा माथि गएर चाहिँ देवाली राम्रोसँग मनाउनु पर्छ।
पहिले सयौं घर खोटाङमै भए पनि हाल ती घरहरू घट्दै 80-85 घरमा सीमित भएका छन्।
नौमती बाजा बजाउनु पर्यो, बजेनन्।
केही घिमिरे बन्धुहरू बसाई सरेर अन्यत्रै कुल पूजा गरे तापनि केहीले भने त्यहीँ उपस्थित भएर कुल पूजा गर्ने गरेको पाइन्छ।
अब हामी देवाली थानमा प्रवेश गर्दैछौँ। तलबाट धामीहरू आउँदै हुनुहुन्छ। अब यहाँबाट यो हाम्रो चालिसे धाराबाट घुमाएर हामी मण्डपतर्फ जाँदैछौँ।
बिरन्दल दाजुभाइहरू सब भेला भएका छौँ। अब तलबाट पर्सोली मुडौली मूल घरबाट महानुभावहरू आएपछि हामी उद्यापन स्थलतिर प्रवेश गर्दैछौँ।
अब मण्डपमा गएर पूजा गरेर बलि भोग दिन मात्रै बाँकी छ। अब
केही मात्रामा बन्धुहरूको संख्या खोटाङमा कम भए पनि उत्साह झनै बढ्दै गएको छ। विक्रम सम्वत 2081 सालको कुल पूजामा 117वटा बोकाको बलि दिइएको छ। बलि प्रथालाई केही अधिकारकर्मीले गैर कानुनी भने पनि घिमिरेको कुल पूजा सदियौंदेखि चलिआएका कारण यो परम्परालाई आत्मसात गरिएको अगुवाको भनाइ छ।
यहाँ अगाडि थापना पढाइन्छ, वेदहरू पढाइन्छ, गुरुहरू बस्नु भइरहेछ। ल हामी सबै बन्धुवर्गले हेर्दै यहाँ पानी समाउने गर्ने काम हुँदैछ। रेखिहाल्नु सुरु भयो।
कुलपूजाको मुख्य दिन विक्रम सम्वत 2081 साल मङ्सिर 28 गते देवघर साउने पानीबाट डोलीमा चढाएर बाजा गाजा सहित घिमिरेको कुल देवताहरूलाई चौताराबारी स्थित मन्दिरसम्म ल्याइएको थियो। त्यसमा सयौं संख्यामा रहेका घिमिरे बन्धुहरूले रमाइलो गर्दै साथ दिएका थिए। मुख्य दिनमा घर घरबाट दुध, चिनी, पुवा पकाउने पिठो, त्यस्तै चामल लगायत सरसामान पनि मन्दिर परिसरमै ल्याउने चलन छ। घिमिरेहरूको इतिहास र वंशावलीमा भेटे अनुसार हालसम्म 16 जना धामी भइसकेका छन्। यसपालि मन्दिर परिसरमा 3 जना धामी मात्र थिए। केशव प्रसाद घिमिरे, उद्धव प्रसाद घिमिरे र वेद प्रसाद घिमिरेको मात्र उपस्थिति रहेको थियो। धामीहरू सुजन घिमिरे र ज्ञानेन्द्र घिमिरे भने कामका कारण उपस्थित हुन सकेनन्।
तदेव लग्न सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव।
कुलपूजाको आकर्षणको रूपमा रहेको अर्को विषय हो काठमा बाँसको भाटो रेटेर आगो बाल्नु। होम इत्यादि गरेर कुललाई खुसी बनाउन शुद्ध अग्नि चाहिने हुँदा आधुनिक सलाई र लाइटर प्रयोग नगरी यसरी आगो निर्माण गरिएको स्थानीयको भनाइ छ। स्थानीय भागवत घिमिरे, सन्तोष घिमिरे, भवानी घिमिरे, शम्भु घिमिरे लगायत यो कुलपूजाको व्यवस्थापनको नेतृत्वमा सामेल थिए। त्यसैगरी यो कुलपूजामा पुजारी पनि घिमिरे बन्धुबाटै नियुक्त हुने प्रावधान रहेको छ। यसपालि राताडाँडाका रामबाबु घिमिरे र गोविन्द घिमिरे मुख्य पुजारीको रूपमा रहेका थिए। अब घिमिरेको कुलपूजा 3 वर्षपछि विक्रमसम्म 2084 सालमा हुनेछ। पत्रकार दिपेश घिमिरेले तयार पारेको विशेष सामग्री।